Welcome back to my channel. म सुजाता फुयाल आज पनि उपस्थित भइसकेकी छु 15 डेज रिल च्यालेन्जको डे 13 लिएर। आजको डे 13को टपिक रहेको छ लाइफ लेसन। मैले यो बिजनेसमा आइसकेपछि पाएको लाइफ लेसन आज म सेयर गर्न जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो लेसन रहेको छ, यदि तपाईँलाई फल मिठो र राम्रो चाहिएको छ भने जरा मजबुत गर्नु जरुरी छ। यो भन्नुको मतलब के हो भने हामीले आफ्नो रिजल्ट, आफूलाई धनी, हेल्दी, वेल्दी, रिलेसनसिप पनि एकदमै बेटर चाहनुहुन्छ भने तपाईँले आफ्नो नदेखिने चिजहरूमा चाहिँ परिवर्तन गर्नु जरुरी छ। त्यो भनेको माइन्डसेट हो। जब तपाईँले माइन्डसेटमा काम गर्नुहुन्छ तब तपाईँको लाइफ पनि चेन्ज हुन्छ, तपाईँको देखिने कुराहरू चेन्ज हुन्छ। प्रकृतिको नियम कस्तो छ भने प्रकृतिमा देखिने चिजभन्दा नदेखिने चिजको चाहिँ एकदमै धेरै ठुलो शक्ति हुन्छ। जस्तै तपाईँले तारमा बिजुलीको करेन्टहरू देखिरहनु भएको हुँदैन, तर त्यसले लाइट दिन्छ, त्यसले उपयोगमा त्यो जब आउँछ त्यो एकदमै महत्त्वपूर्ण हुन जान्छ। तारमा करेन्ट नदेखिनुको मतलब त्यो होइन कि तारमा कुनै शक्ति नै छैन। जब त्यहाँ नदेखिने शक्तिले यति ठुलो काम गरिरहेको हुन्छ, त्यस्तै तपाईँले सोच्ने सोच, तपाईँको सोच्ने तरिका र त्यसले तपाईँको लाइफमा पारिरहेको इम्प्याक्टले चाहिँ तपाईँको लाइफको रिजल्टमा धेरै नै असर परिरहेको हुने हुँदा तपाईँले आफ्नो माइन्डसेट जब ग्रोथ बनाउनुहुन्छ, माइन्डसेट चाहिँ तपाईँले सिफ्ट माइन्डसेटको, तपाईँले समयअनुसार परिवर्तन हुने, सिक्ने, नयाँ नयाँ कुराहरू जानकारी लिने, इन्फर्मेसन लिने, पढ्ने, नयाँ मान्छेहरूसँग कनेक्ट हुने, भेट्ने, अरूबाट एक्सपिरियन्स लिने जब गर्नुहुन्छ तब लाइफमा तपाईँ एकदमै माथि पुग्नलाई चाहिँ तपाईँलाई त्यो कुराहरूले हेल्प गरिरहेको हुन्छ। डेली तपाईँले आफ्नो ह्याबिटहरू जब चेन्ज गर्नुहुन्छ, टाइममा उठ्ने, नयाँ नयाँ पोजिटिभ कुराहरू सिक्ने, हेल्दी खानेकुरा खाने, एक्सर्साइज गर्ने, रिलेसनसिप बेटर गर्नको लागि रिलेसनसिपमा फ्यामिलीहरू, फ्रेन्ड्सहरूसँग समय स्पेन्ड गर्ने, उनीहरूलाई हेल्प गर्ने, अरूलाई पुस गर्ने, यस्ता बानीहरू जब तपाईँले आफूमा परिवर्तन गर्न थाल्नुहुन्छ तब तपाईँको लाइफस्टाइल पनि चेन्ज हुन जान्छ। तपाईँलाई चाहिएको लाइफस्टाइल तपाईँले त्यहीँबाट पाउन सक्नुहुन्छ। त्यसैले मैले यो डिजिटल बिजनेसमा आइसकेपछि सिकेको यो एउटा ठुलो लेसन हो जसले मलाई लाइफमा डे बाई डे एकदमै इम्प्रुभ हुन हेल्प गरिरहेको छ। अर्को लेसन रहेको छ बेटर टुगेदर। जति हामी एक अर्कालाई हेल्प गर्छौँ, जति हामी युनिटीमा बस्छौँ, त्यति हाम्रो स्ट्रेन्थ बढ्छ। जति हामीले अरूलाई दिन्छौँ त्यति हामीले पाउँछौँ। त्यसैले तपाईँले जति अरूलाई हेल्प गरेर, तपाईँले लिडरसिप गरेर अरूलाई पनि माथि पुग्नलाई तपाईँले तान्नुभयो भने तपाईँ पनि माथि नै जानुहुन्छ, कहिले पनि तल पर्नु हुँदैन। तपाईँलाई थाहा नै होला, खुट्टा तान्ने मान्छे जहिले पनि तल हुन्छन् र हात तान्ने मान्छे जहिले पनि माथि हुन्छन्। त्यसैले आजदेखि खुट्टा तान्ने होइन, हात तान्ने गर्नुहोस् र लिने भन्दा पनि बढी दिने काम गर्नुहोस्। किनकि पृथ्वीको कस्तो नियम छ भने तपाईँले जे दिनुहुन्छ त्यो पाउनुहुन्छ र जति दिनुहुन्छ त्यति नै पाउनुहुन्छ। त्यसैले आजैदेखि अरूको सफलतामा ताली बजाउने गर्नुहोस्, अरूको खुसीमा खुसी हुनुहोस्। त्यो खुसी कहीँ पनि जाँदैन। कुनै दिन ती तालीहरू, ती खुसीहरू तपाईँमाथि कसरी बर्सेर आउँछ भन्ने कुरा तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यसैले आजैदेखि अरूलाई हेल्प गर्ने बानी बसालौँ। यति भन्दै आजको टपिक म यहीँ टुङ्गाउन चाहन्छु। भोलि अर्को नयाँ टपिक डे 14 लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।